मिनेट मात्रै बैठकले 5वटा निर्णय गर्यो। मन्त्री हुँदा तेस्रो वरियता रहेका गुरुङलाई हप्ताभरिमा पाँचौंमा झारिए, अहिले राजीनामा दिए। उच्च अदालत पाटनद्वारा ललितपुर महानगरको कारण देखाउ आदेश जारी। सिंहदरबारभित्रबाट पक्राउ परेका नेवी संघ नेताहरूलाई रिहा गर्न काङ्ग्रेसको माग। अन्तत गृहमन्त्री पदबाट भर्खरै राजीनामा दिए सुदन गुरुङले। अब को बन्छ त गृहमन्त्री? गृहमन्त्रीमा अमरेश कुमार सिंहको चर्चा। गिरिबन्धु टी स्टेट प्रकरणमा केपी शर्मा ओलीलाई पक्राउ गर्ने तयारी के गर्दैछन् त सुदन गुरुङले? यसको पुरा जानकारी। सुशासनको सवालमा बालेन सरकारले देखाएको शून्य सहनशीलता, जनतामा खुसी। ट्राफिकद्वारा काठमाडौँमा 24 घण्टा 23,20,000 राजस्व सङ्कलन। बलात्कारको मुद्दामा एमाले नेता कर्ण मल्ल विरुद्ध 10 वर्ष कैद सजायको माग। कूटनीतिक राजधानीबारे सभामुख र दलका मुख्य सचेतकहरूबीच भयो छलफल। आइजिपी र सिडिओसँग गृहमन्त्रीको 5 घण्टा छलफल। के के विषयमा भयो त कुराकानी? रवि बालेनको दरार, हेडलाइनको व्यापार, 5 बुँदे व्याख्यात्मक टिप्पणी। दिनमै 2-3 पल्ट सभापति लामिछानेलाई भेट्न पुग्थे सुदन गुरुङ, किन दिए त राजीनामा? यस्तो छ कारण। निर्वाचन अगाडि बोलेको कुरालाई लिएर दुर्गा परसाई विरुद्ध मुद्दा किन मौलाउँदैछ अराजकता, किन भाँडिँदैछ देश? नेपाली कम्युनिस्ट आन्दोलनको 77 वर्ष इतिहासको विरासत, वैचारिक श्रेष्ठता र समृद्धिको जिकिर। विधा बढाउने र शैक्षिक सत्र ढिला गर्ने सरकारी निकायले उब्जाएका गम्भीर प्रश्नहरू। पराजित हुनसाथ आत्तिनेले जित हासिल गर्न सक्दैन माधव नेपाल। 20 किलो गाँजासहित एक महिला पक्राउ। नेपाल भारत सीमामा गरिएको कडाईप्रति संसदीय समितिमा महन्त ठाकुरको विरोध। 5 वर्षसम्म जेल सजाय माग गर्दा दुर्गा परसाई विरुद्ध मुद्दा दर्ता। के हो त कारण? इटहरी बोर्डिङ स्कुलको बसको टक्करले दिँदा पैदल यात्रीको मृत्यु। एक दर्जन सडक आयोजनालाई 44 अर्ब 33 करोड रुपियाँ बराबर बहुपक्षीय स्रोत सहमति। माओवादीको अन्त्य भए पनि खतरा अझै बाँकी, दैनिक पड्किन्छन् दर्जनौं विस्फोटहरू। बिचौलिया बनेको आरोपमा भक्तपुर मालपोतबाट लेखापढी व्यवसायी पक्राउ। सुदन गुरुङले राजीनामा दिएसँगै प्रधानमन्त्रीले नै राखे गृह मन्त्रालय। ओलीको अनुपस्थितिमै च्यासलमा नेकपाको स्थापना दिवस। गृहमन्त्री सुदन गुरुङको दौडधुप, प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न पुगे। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्रीबीच भयो छलफल। बालेन्द्र शाहसँग के गरे त गृहमन्त्रीले छलफल? यसको पुरा जानकारी। छानबिन समितिले निर्दोष ठहर गरे सुदन गुरुङ नै फेरि गृहमन्त्री बन्ने, त्यति बेलासम्म नयाँ गृहमन्त्री नियुक्त नहुने। श्रम संस्कृति पार्टीको वरिष्ठ नेता बन्ने गरी सुदन किराँतीले छाडे प्रलोपा, सबैलाई साथ लिएर महाधिवेशन सफल बनाइने गगन थापाको जिक्र। सांसदलाई रातो पासपोर्ट दिने कानुन परिमार्जन गर्ने तयारी। कारोबारमा कडाई, 3 करोड माथिको लेनदेन अब एजेन्सी मार्फत मात्रै। गर्भवतीको मृत्यु प्रकरण डाक्टर डीबी खत्री र सतीश रूपाखेती प्रहरीको नियन्त्रणमा। विराट कोहलीले कीर्तिमानसँग बराबरी गरी अभिषेक शर्माले। जनताले हामीलाई घृणा गरेका होइनन्, सबक मात्र सिकाएका हुन्। पुष्पकमल दाहाल प्रचण्ड राजीनामा बुझाएर प्रधानमन्त्री कार्यालयबाट बाहिरिए सुदन गुरुङ। राजीनामा दिँदै सुदन गुरुङले भने राम राज्यको चाहना राख्नेहरूले त्याग र नैतिक साहस पनि देखाउनु पर्दछ। र नेकपा स्थापना दिवस 77 वर्षको कम्युनिस्ट आन्दोलन गम्भीर मोडमा। निर्वाचन सम्बन्धी प्रतिवेदन आयोग समक्ष प्रस्तुत। बागमतीमा प्रशासनिक सुधार 5 निर्देशनलाई खारेज गरिँदै। राजेन्द्र लिङ्गदेनले पार्टीलाई स्वेच्छाचारी ढङ्गबाट चलाएको भन्दै राप्रपा नेत्रीले छाडिन् राप्रपा। गृहमन्त्रीको राजीनामा सकारात्मक विवादबारे निष्पक्ष छानबिन होस् भीमार्जुन आचार्य। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। मेडिकल व्यवसायी दुर्गा परसाई विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। निर्वाचन अघि दिएको अभिव्यक्तिका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उनीविरुद्ध विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन अन्तर्गत कसुरमा बुधबार मुद्दा दर्ता गरेको छ। परसाईलाई विद्युतीय कारोबार ऐन 2063 को दफा 47 बमोजिम सजाय गर्न माग गरिएको छ। उक्त दफा अनुसार कसुर प्रमाणित 1 लाखसम्म जरिमाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने बताइएको छ। दफा 47(2) अनुसार कसुर दोहोरिँदा थप सजाय हुने व्यवस्था छ। परसाई विरुद्धको मुद्दामा पटक पटक यस्तो कसुर गरेको देखिएकाले थप सजाय र अपराध पीडित संरक्षण ऐन 2075 बमोजिम पीडित राहत कोषमा क्षतिपूर्ति शुल्क भराउन समेत माग गरिएको छ। परसाईले सामाजिक सञ्जाल फेसबुक मार्फत आगामी गत फागुन 21 मा सम्पन्न निर्वाचनबारे भ्रामक र उत्तेजक अभिव्यक्ति दिएको अभियोग पत्रमा उल्लेख गरिएको छ। उनले निर्वाचन विरुद्ध बोलेको, निर्वाचन गरिए देश टुक्रिन्छ भन्दै वैमनस्यता फैलाउन खोजेको र निर्वाचन आचार संहिता 2082 को उल्लङ्घन गरेको प्रहरीको अनुसन्धानले खुलाएको छ। परसाईले निर्वाचनको बेलामा राज संस्था हिन्दू राज्य कायम नभएसम्म चुनाव हुन नदिने बताएका थिए। संविधानविद भीमार्जुन आचार्यले गृहमन्त्रीको राजीनामा आएपछि सरकार सकारात्मक बाटोमा अगाडि बढिरहेको बताएका छन्। उनले यस अगाडि पनि मन्त्रीहरूको विषयमा विवाद उत्पन्न हुँदा राजीनामा दिने प्रचलन रहेको बताउँदै वर्तमान सरकारका मन्त्रीहरूले पनि त्यो अभ्यासलाई निरन्तरता दिनु सकारात्मक रहेको बताएका छन्। विवाद उत्पन्न भएपछि छानबिनमा सहयोग होस् भनेर गृहमन्त्रीले राजीनामा दिनु सकारात्मक छ। यस अगाडि यस्ता अभ्यास हुने गरेका थिए, कोहीले गरेनन् होला तर धेरैले गरेका थिए। आचार्यले खबर हबलाई भने उहाँले मार्ग प्रशस्त गर्नुपर्ने अवस्था थियो, गरिदिनु भएको छ। उहाँमाथि उत्पन्न भएका विवादहरूको निष्पक्ष छानबिन हुनुपर्छ। आचार्यले सरकार परिणाममुखी काम गर्न उन्मुख भएको भन्दै अहिले नै अरू विषयमा आलोचना गर्नु हतार हुने बताएका छन्। सरकार गठन भएको 26 दिनमा दुई व्यक्तिको मन्त्री पद खुस्किएको छ। श्रीमतीलाई जागिर दिलाएको आरोपमा यस अगाडि पार्टीको सिफारिस पत्रको आधारमा दीपक शाहलाई प्रधानमन्त्री बालेनले मन्त्री पदबाट निष्कासन गरेका छन्। बुधबार गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएसँगै दुई मन्त्री चाँडै बिदा भएका हुन्। गृहमन्त्री सुदन गुरुङले आफ्नो पदबाट राजीनामा दिएका छन्। पछिल्लो दिनहरूमा आफ्नो सेयर सम्बन्धी विषयलाई लिएर नागरिक स्तरबाट बढ्दो गएको जनचासो र प्रश्नहरूलाई गम्भीर रूपमा लिँदै उनले नैतिकता जिम्मेवारी स्वरूप पदत्याग गरेको बताएका छन्। 2082 चैत्र 13 गतेदेखि गृहमन्त्रीको जिम्मेवारी सम्हाल्दै आएका गुरुङले पदभन्दा ठूलो कुरा नैतिकता र जनविश्वास भएको उल्लेख गरेका छन्। उनले आफूसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन हुनुपर्नेमा जोड दिँदै पदमा रहँदा कुनै पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् भन्ने उद्देश्यले राजीनामा दिएको स्पष्ट पारेका छन्। गुरुङले देशमा सुशासन, पारदर्शिता र जवाबदेहिताको माग बढिरहेको सन्दर्भमा सार्वजनिक जीवन स्वच्छ र उत्तरदायी हुनुपर्ने बताएका छन्। विशेष गरी युवा पुस्ताबाट उठिरहेको आवाजलाई सकारात्मक रूपमा लिँदै उनले यसको नेतृत्वलाई थप जिम्मेवार बनाउने विश्वास व्यक्त गरेका छन्। उनले सञ्चारकर्मी, आम नागरिक तथा युवाहरूलाई सत्य, इमान्दारी र आत्मशुद्धिको बाटोमा अगाडि बढ्न आग्रह गर्दै परिवर्तनको लागि सबैको नैतिक साहस देखाउनु पर्ने धारणा राखेका छन्। गुरुङको राजीनामासँगै अब सम्बन्धित निकायबाट उच्च विषयमा छानबिन प्रक्रिया अगाडि बढ्ने अपेक्षा गरिएको छ। गृहमन्त्री सुदन गुरुङले आफ्नो पदबाट राजीनामा दिएका छन्। पछिल्लो दिनहरूमा आफ्नो सेयर सम्बन्धी विषयमा लिएर नागरिक स्तरबाट बढ्दै गएको जनचासो र प्रश्नहरूको गम्भीर रूपमा लिँदै उनले नैतिक जिम्मेवारी स्वरूप पदत्याग गरेको बताएका छन्। उनी पछि अब गृहमन्त्रीको पदमा अमरीश सिंह आउने सम्भावना देखिएको जिकिर गरिएको छ। त्यस्तै प्रधानमन्त्री कार्यालय सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषदको बैठक करिब 15 मिनट मात्र बसेर सकियो। 15 मिनटमै बैठकले 5वटा निर्णय गरेको छ। सोमबार नियमित बस्ने मन्त्री परिषदको बैठक मंगलबार आकस्मिक बसेको कारणले केही दिनदेखि विवादमा परेको गृहमन्त्री सुदन गुरुङबारे छलफल हुने अपेक्षा गरिएको थियो। उसो त मन्त्री परिषदको बैठक बस्नु अघि स्वयं गृहमन्त्री गुरुङको दौडधुपले पनि त्यसलाई बल पुर्याएको थियो। गुरुङ बैठक अघि पार्टी सभापति रवि लामिछानेलाई भेट्न उनको निवास बुढानीलकण्ठ नै पुगेका थिए। मंगलबार नै सुदनले लामिछानेलाई दुईपल्ट भेटेका थिए। तर मन्त्री परिषद बैठकमा गृहमन्त्रीको बारेमा कुराकानी नै भएन। सम्पत्ति शुद्धिकरणको कसुर भोगिरहेको व्यवसायी दीपक भट्ट समूहको लगानी भएको लघु बीमा कम्पनीको सेयर धनीमा गृहमन्त्री सुदन गुरुङको रहेको तथ्य खुलेपछि उनी विवादमा परेका थिए। कतिपयले उनले राजीनामा नै दिनुपर्ने धारणा राखेका थिए। यसबारे गुरुङले सार्वजनिक रूपमा आफ्नो फेसबुक मार्फत र प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई लिखित रूपमै पनि जानकारी गराइसकेका छन्। उनले सार्वजनिक कम्पनी सेयर खरिद गर्नु अपराध नभएको र ऋण लिएको रकमले सेयर खरिद गरेको उल्लेख गरेका छन्। गृहमन्त्री सुदन गुरुङ विवादमा परेको यो पहिलो पटक भने होइन, उनको विवादको श्रृङ्खला नै रहेको छ। गएको भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनदेखि चर्चाको शिखरमा पुगेका उनी त्यति बेलादेखि नै विवादको केन्द्रमा रहेका छन्। जेनजी प्रदर्शनको मुख्य भूमिकामा नरहेका सुदनमाथि प्रदर्शन नै हाइज्याक गरेको आरोप लाग्दै आएको छ। जेनजी आन्दोलनपछि नेपाली सेनासँगको वार्तामा भने उनी अग्रभागमा देखिएदेखि नै विवादित बनेका छन्। आन्दोलनको समयमा उनी आफैले हामी नेपाल संस्थाबाट आफू प्रदर्शनमा उत्रिएको जेनजीलाई पानी मात्रै बाँडेको भन्दै अभिव्यक्ति भाइरल समेत भएको थियो। जेनजी प्रदर्शनपछि सुदन गुरुङले दिएको केही अभिव्यक्तिले पनि उनलाई विवादमा तानेको थियो। जेनजी प्रदर्शनपछि उनले एक सार्वजनिक कार्यक्रममा संविधान फाल्ने कि नफाल्ने दोधारमा छु भनेर दिएको टिप्पणीले पनि उनको आलोचना भएको थियो। मन्त्री बनेर आएपछि पनि उनी विवादको केन्द्रमा रहे। मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरणमध्ये उनले सार्वजनिक गरेको सम्पत्ति विवरणमा पनि उनको आम्दानी नै शङ्काको घेरामा पारिएको थियो। गोर्खामा जन्मिएका गुरुङले आफ्नो सम्पत्ति विवरणमा 80 तोला सुनदेखि धनुकुटादेखि चितवन र गोर्खामा जग्गा सार्वजनिक गरेका थिए। उनीमाथि त्यति धेरै सम्पत्ति कसरी आर्जन गर्यो भन्ने प्रश्न उठेको थियो। यद्यपि मन्त्री गुरुङले आफूले जग्गाकै कारोबार र सेयर लगानीबाट सम्पत्ति आर्जन गरेको बताएका छन्। सम्पत्ति विवरणमाथि उठेको प्रश्नबारे सामाजिक सञ्जाल इन्स्टाग्राममा लेखेको एउटा पोस्टले उनलाई झन विवादित बनाएको थियो। त्यस्तै सिराहामा प्रहरीको गाडीको टक्करबाट एक बालक गम्भीर घाइते भएका छन्। सिराहाको मर्चैया नगरपालिका 6 मर्टवाबामा इलाका प्रहरी कार्यालय मिर्चैयाबाट नियमित गस्तीमा खटिएको प्रहरी टोलीले गाडीले दुई वर्षीय बालिका आयुष मलिकलाई टक्कर दिएको हो। प्रहरीका अनुसार गस्तीको क्रममा गाडीले बालकलाई छोएपछि उनलाई तत्काल स्थानीय स्तरमै उपचारका लागि लगिएको थियो। पीडित पक्षसँगको सहमति र उपचारको लागि धरान पठाइएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता एवं डीएसपी रमेश बहादुर पालले जानकारी दिएका छन्। तर घटनाबारे बालक हजुरबुवा जगदीश मलिकले फरक दावी गरेका छन्। उनका अनुसार बालक गाउँको सडकमा खेलिरहेको बेला प्रहरीको गाडीले टक्कर दिएको छ। गाडीको टक्करबाट बालक गम्भीर घाइते भएका छन्। उनले मामा घर आएका थिए र घर फर्किने तयारीको क्रममा उक्त दुर्घटना भएको स्थानीयले बताएका छन्। गृहमन्त्री सुदन गुरुङले प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा केही बेर अघि भेटवार्ता सुरु भएको छ। राजीनामाको दबावमा रहेको गृहमन्त्री गुरुङ र यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। गृहमन्त्री गुरुङले हिजो प्रहरी महानिरीक्षकसँग राति अबेरसम्म छलफल गरेका थिए। उता नेपाली काङ्ग्रेसले सिंहदरबारभित्र पक्राउ परेका नेवी संघका नेताहरूलाई रिहा गर्न माग गरेका छन्। गृहमन्त्री सुदन गुरुङको राजीनामा र मूल्य वृद्धिको विरोधमा नेवी संघका केही नेताहरूले मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय नजिकै प्रदर्शन गरेका थिए। उनीहरूलाई प्रहरीले पक्राउ गरेको थियो। गृहमन्त्रीले आज पदबाट राजीनामा समेत दिइसकेका छन्। नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य भुवन भट्ट, विद्यार्थी नेताहरू कुम्भराज देउवा, नवीन विष्ट, आकाश देवकोटा, सुशील एडी र विशाल विशी लगायतकालाई पक्राउ गरी थुनामा राखिएको घटनाप्रति काङ्ग्रेसले ध्यान आकर्षण भएको जनाएको छ। आज प्रवक्ता देवराज चालिसीले विज्ञप्ति जारी गरेर लोकतान्त्रिक शासन व्यवस्थामा वाक तथा प्रशासनको समय स्वतन्त्रता शान्तिपूर्ण रूपमा हिँडुल गर्ने अधिकार तथा विरोध र असहमति व्यक्त गर्ने स्वतन्त्र नागरिकको मौलिक अधिकारहरू रहेको र यस्ता अधिकारको सम्मान र संरक्षण गर्न राज्यको संवैधानिक तथा नैतिक दायित्व हो भन्ने उल्लेख गरेका छन्। यस्ता अधिकारहरूको प्रयोगको क्रममा नागरिकलाई पक्राउ गरी थुनामा राख्ने कार्यले लोकतन्त्रको आधारभूत मूल्य, विधिको शासन तथा नागरिक स्वतन्त्रताको प्रत्याभूतिमाथि प्रश्न खडा भएको काङ्ग्रेसको भनाइरहेको छ। त्यस्तै प्रतिनिधि सभा सदस्यहरूलाई कूटनीतिक राहदानी उपलब्ध गराउन विद्यमान कानुन परिमार्जन गर्ने तयारी गरिएको छ। बुधबार सिंहदरबारमा सभामुख डोलप्रसाद अर्यालले दलका प्रमुख सचेतकहरूसँग प्रतिनिधि सभा सदस्यहरूलाई कूटनीतिक राहदानी दिने विषयमा वर्तमान कानुन व्यवस्थाका बारेमा छलफल गरेका छन्। संसदले कूटनीतिक राहदानीको माग गरे पनि कसरी सहज बनाउने भन्ने बारेमा छलफल भएको राप्रपाका प्रमुख सचेतक खुशबु ओलीले बताइन्। ऐन र नियम कानुनभन्दा माथि बाहिर गएर भन्दा पनि विद्यमान कानुनी व्यवस्थालाई नै परिमार्जित गर्ने विषयमा छलफल भएको उनले जानकारी दिएका छन्। राजधानी ऐनमा सरकारी कार्यक्रम वा विशेष काममा जाँदा तोकेको पदाधिकारीले मात्रै कूटनीतिक राहदानी पाउने व्यवस्था रहेको छ। तर संसदहरू विशेष कार्यक्रम वा निमन्त्रणामा विदेश जानुपर्ने अवस्थामा अहिलेको नियमावली अनुसार कूटनीतिक राहदानी दिन नमिल्ने देखिएपछि त्यसलाई कसरी सहजीकरण गर्ने भन्ने बारेमा राय सल्लाह लिने काम भएको उनको भनाइरहेको छ। उनले सभामुख र दलको प्रतिनिधिबीच भएको छलफलको बारेमा आफ्ना दलमा छलफल गर्ने र पुनः सभामुखसँग छलफल गर्ने सहमति भएको जानकारी दिएका छन्। राप्रपा प्रमुख सचेतक ओलीले संसद सञ्चालन र संसदहरूको समस्याको बारेमा सभामुखले निकै सकारात्मक भूमिका खेलिरहेको प्रतिक्रिया समेत दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले 15औं महाधिवेशन सफल बनाउन सबैलाई साथ लिएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले त्यसका लागि सबै साथीसँग संवादमा रहेको बताउनु भएको छ। अध्यक्ष थापाले नेपाली काङ्ग्रेस संघीय संसदमा प्रतिपक्षमा रहे पनि सात प्रदेश र स्थानीय निकायमा अग्रस्थानमा रहेकाले पार्टीको काँधमा ठूलो जिम्मेवारी रहेको बताउनु भएको छ। उहाँले पार्टीको केन्द्रीय समितिको निर्णयले वर्तमान सरकारप्रति मुलुकमा सुशासन कायम गर्ने तथा संविधानको कार्यान्वयन लगायतका जनतासँग सम्बन्धित विषयमा सहयोग रहने बताउनु भएको छ। त्यस्तै उत्कृष्ट कार्य सम्पादन गर्नुहोस्, काम गर्न नसके राजीनामा दिनुहोस्। गत चैत्र 13 गते प्रधानमन्त्रीको पदभार ग्रहण गरी लगाते सिंहदरबारमा आयोजित पहिलो मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्ना मन्त्रीहरूलाई यस्तो निर्देशन दिएका थिए। जनताले दिएको 2/3 मतको भार र विश्वासलाई न्याय गर्नुपर्ने चुनौती बोकेका प्रधानमन्त्री बालेनले सुरुवातमै स्पष्ट पारेका थिए, यो सरकारको काम नगर्ने र ढिलासुस्त गर्नेहरूका लागि कुनै ठाउँ छैन। उनले मन्त्रीहरूलाई मात्र होइन, कर्मचारी तन्त्रका खम्बा मानिने सचिवहरूलाई समेत कडा चेतावनी दिँदै भनेका थिए, सक्नुहुन्छ काम गर्नु, सक्नुहुन्न भने मन्त्रीहरूलाई फाइल घुमाएर अल्झाउने काम नगर्नुहोस्, आफै बाटो खाली गरिदिनुहोस्, उनले चेतावनी दिएका थिए। वर्षौंदेखि नेपाली जनताले चाहेको कुरा धेरै ठुलो छैन। उनीहरू आफ्नो छोराछोरीले राजधानी बनाउन लाइन बस्दा घुस खुवाउन नपरोस् भन्ने चाहन्छन्। बिमारी पर्दा अस्पतालमा बेड र औषधि पाइयोस् भन्ने चाहन्छन्। किसानले मल र विद्यार्थीले पुस्तक समयमै पाओस् भन्ने उनीहरूको चाहना छ। तर विगतमा सरकारहरूले सानालाई ऐन, ठुलालाई चयनको नीति लिँदा सर्वसाधारण सधैँ मारमा परेको तितो यथार्थ रहेको बताएका थिए। अहिलेको आम नेपालीको चाहना भनेको कानुनको नजरमा प्रधानमन्त्री र सर्वसाधारण बराबर हुन् भन्ने व्यवहारमा देख्नु पाउनु हो। जनता नेताहरू महलमा बसेर कार्यकर्ता पाल्ने होइन, सडकमा उत्रिएर धुलो र हिलोमा समस्या समाधान गर्ने होस् भन्ने चाहन्छन्। उनीहरू सेटिङ र सिन्डिकेटको जालो तोडेर दैनिकीलाई सस्तो र सुलभ बनाउने सरकार चाहिएको हो। बालेनले शासन सत्ता सम्हालेपछि यो चाहनाको मूर्त रूप लियोस् भन्ने जनताको चाहना छ। बालेन र उनको पार्टी रासपाले यो चाहनालाई कति सम्बोधन र कार्यान्वयन गर्छ भन्ने अझै पनि परीक्षाकै चरणमा रहेको छ। तर प्रधानमन्त्री शाहको शासकीय सुधारको 100 कार्यसूची मन्त्री परिषदबाट निर्णय गराएर सार्वजनिक गरिसकेका छन्। सोही अनुसार मालपोत र नापी कार्यालयमा बिचौलिया मुक्त बनाउने अभियान थालिएको छ। सरकारी कार्यालयहरूमा फाइल अड्किने समस्या समाधान गर्न शून्य बाँकी फाइल अभियान सञ्चालन गरिएको छ। लामो समयदेखि समस्याको रूपमा रहेको लाइसेन्स नपाउने समस्या समाधानको पहल थालिएको छ। कैयन सुधारका कामहरू पाइला पाइलामा राखिएको छ। सुशासनको सवालमा विगतमा मन्त्रीहरूमाथि गम्भीर प्रश्न उठ्दा पनि नैतिकताको शब्द भन्ने शब्द शब्दकोशमै सीमित रहन्थ्यो। तर बालेन सरकारले एक महिना नपुग्दै सुशासनको सवालमा आफूलाई शून्य सहनशीलता प्रमाणित गर्ने प्रयास गरेको छ। यही सिलसिलामा बुधबार गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिनु परेको छ। विवादास्पद व्यापारी दीपक भट्टसँग व्यापारिक कनेक्सन र केही इन्सुरेन्स कम्पनीमा लगानी देखेपछि प्रधानमन्त्रीले उनलाई मार्ग प्रशस्त गर्न निर्देशन दिएका थिए। गर्मी बढेसँगै बाँकेमा विभिन्न प्रजातिका विषालु सर्प देखिन थालेका छन्। खास गरी रसेल भाइपा, फेब्राटारा, गोबन, करेत, धामन, अजिङ्गर लगायतका सर्प देखिन थालेको डिभिजन वन कार्यालयले जनाएको छ। वन कार्यालयका सिनियर डिभिजन वन अधिकृत शङ्कर प्रसाद गुप्ताले गर्मी खप्न नसकेको अवस्थाले सर्प चिसोको खोजीमा बाहिर निस्किँदा केही घरमा पसेको उल्लेख गर्दै ती सर्पहरूको उद्धार गरेको बताएका छन्। अहिले दैनिक जसो एउटा सर्पको बस्तीबाट उद्धार गरिएको र कहिलेकाहीँ दिनमा 3 सर्पको समेत उद्धार गरेको उनले भनाइराखेका छन्। उनले अहिलेको गर्मीमा विगतमा वर्षभन्दा बढी सर्प जमिन बाहिर देखिएको जानकारी दिँदै ती सर्पको उद्धार गरेर जंगलमा लगेर छाडिदिएको बताए। यस आर्थिक वर्षमा चिसो याममा समेत सर्पको उद्धार भएको थियो। उनले अहिले यस आर्थिक वर्षमा 140वटा विभिन्न प्रजातिका सर्पको उद्धार गरिएको जानकारी दिए। सर्प उद्धार गर्नका लागि सशस्त्र वन रक्षक थिर बहादुर थापाको संयोजकत्वमा उद्धार टोली गठन गरिएको गुप्ताको भनाइ छ। सो टोलीले केही उपकरण सहित सामान्य तालिम दिएको उल्लेख गर्दै उनले नेपालगञ्ज बाहेक कोहलपुरबाट समेत सर्पको उद्धार गरेको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिएको विषयमा टिप्पणी गरेका छन्। पार्टी कार्यालय पेरिस डाँडामा नेकपा स्थापना दिवसको कार्यक्रमपछि पत्रकारसँग कुराकानी गर्दै उनले गृहमन्त्रीले राजीनामा दिएर राम्रो गरेको बताएका छन्। उहाँले जे गर्नुभयो राम्रो गर्नुभयो उनले बताएका हुन्। उता प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका अध्यक्ष परिषद सदस्य सुदन किराँतीले पार्टी छोडेको घोषणा गरेका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफू पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टी छोडेको जानकारी गराएका छन्। प्रलोपाको साधारण सदस्य समेत नरहने निर्णय जानकारी गराउन चाहन्छु उनले लेखेका छन्। यसअघि चैत्रमा पनि उनले प्रलोपाको अध्यक्ष परिषदबाट राजीनामा दिएका थिए। तत्कालीन नेकपा माओवादी केन्द्रबाट जनार्दन शर्मा राम कार्कीसँगै किराँतीले पार्टी छोडेका थिए। पछि उनीहरूले बाबुराम भट्टराईसँग मिलेर प्रलोपा बनाए चुनावमा गए पनि लज्जास्पद हार बेहोरेका थिए। पार्टीले हार बेहोरेसँगै प्रलोपा छाड्नेहरू बढिरहेका छन्। किराँतीले प्रलोपासँगको औपचारिक सम्बन्ध अन्त्य भए पनि आगामी दिनहरूमा आपसी सम्मान, सद्भाव र मित्रवत सम्बन्ध यथावत रहने विश्वास लिएका छन्। सिंहदरबारमा मंगलबार गृहमन्त्री सुदन गुरुङले गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठ र आइजीपी दानबहादुर कार्कीसहित उच्च सुरक्षा अधिकृतसँग करिब 5 घण्टा छलफल गरे। साँझ 6 बजे सुरु भएको छलफलबाट सचिव श्रेष्ठ राति 9 बजे बाहिरिएका थिए। तर आइजीपी कार्की र केही उच्च सुरक्षा अधिकृतहरू बाहिरिँदा झण्डै 11 बजेको जानकारी आएको छ। छलफलको क्रममा काठमाडौँका सिडिओ ईश्वरराज पौडेल र सशस्त्रका आइजी राजु अर्याल पनि सहभागी थिए। गृहमन्त्री गुरुङले सुरक्षा अधिकारीहरूसँग सुरुमा माइतीघरमा अनसनरत शोभा पाठकको स्थितिमा छलफल गरे। आफूले बलात्कार गर्ने पुरुषलाई पक्राउ गर्नुपर्ने र मुद्दा अदालतमा लैजानुपर्ने माग गर्दै पाठक वैशाख 3 गतेदेखि माइतीघर मण्डलमा आमरण अनसन बसिरहेका छन्। वैशाख 5 मा मन्त्री सुदन गुरुङले मन्त्रीमण्डलमा पुगेर उनलाई भेटेर सान्त्वना समेत दिएका थिए। बैठकमा सहभागी एकजना उच्च सुरक्षा अधिकृत भन्छन्, शोभा पाठकको अनसनको इस्यु संवेदनशील भएको हुनाले त्यसमा कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल भएको छ। र स्वास्थ्यमा समस्या आएपछि पाठकलाई वीर अस्पतालमा भर्ना गरिएको छ। व्यवसायी दीपक भट्ट, सुलभ अग्रवाल सहितका विरुद्ध चलिरहेको सम्पत्ति शुद्धिकरण मुद्दा र त्यसमा कनेक्टेडहरूलाई कसरी अनुसन्धानको दायरामा ल्याउन सकिन्छ भन्ने बारे उनले चासो राखेका थिए। भट्ट र अग्रवाल माथिको अनुसन्धान सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरिरहेको छ र गृह मन्त्रालय सुरक्षा निकायको लागि पनि आवश्यक बजेटबारे छलफल भएको अधिकृतहरूले बताउँछन्। छलफलमा सहभागी एकजना उच्च सुरक्षा अधिकृतले भने लामो छलफल सुशासन र सेवा प्रवाहमा केन्द्रित रहेको थियो। काठमाडौँ उपत्यका सहित देशभर ट्राफिक व्यवस्थापन कसरी सुधार गर्ने र दुर्घटना न्यूनीकरण गर्ने बारे पनि मन्त्री गुरुङले छलफल गरेको जानकारी आएको छ। गृहमन्त्री बनेको 26 दिनमै सुदन गुरुङले राजीनामा दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट नयाँ गृहमन्त्री को बन्ला भन्नेमा चासो बढेर गएको छ। विवादित व्यापारी दीपक भट्टसँगको सेयर लगानी लगायतका विषयमा नागरिक स्तरबाट प्रश्न उठेको र टीका टिप्पणी भएको भन्दै सम्बोधन गर्दै गुरुङले बुधबार नैतिकताको आधारमा राजीनामा दिएको घोषणा गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाहको मन्त्रीमण्डलमा उनी चैत्र 13 गते गृहमन्त्री बनेका थिए। स्रोतका अनुसार गुरुङले राजीनामा दिएपछि पार्टी महामन्त्री कर्वेन्द्र बुर्लाकोटी गृहमन्त्री बन्ने बलियो सम्भावना रहेको जिकिर गरिएको छ। सभापति रवि लामिछाने निकट रहेका बुर्लाकोटी संस्थापक नेता हुन्। गृहमन्त्री सचिवालय सदस्य दीपक बोहरा र प्रवक्ता मनिष झाले पनि दावी गरेको स्रोतले दावी गरेको छ। सहमति भएको खण्डमा गृहमन्त्रीमा कर्वेन्द्रजीलाई सम्भावना बलियो छ, तर दीपक र मनिषले पनि दावी गरेका छन्। यद्यपि सहमति नभएमा यी बाहेक अन्य आउन सक्छन्, स्रोतले भन्यो। बुर्लाकोटी गत निर्वाचनमा गोर्खा 2बाट निर्वाचित भएका थिए। उनी भर्खर मात्र संसदीय दलको मुख्य सचेतक बनेका थिए। 2079 सालमा पार्टी स्थापना हुँदा बुर्लाकोटी केन्द्रीय सदस्य थिए। महामन्त्री हुँदै महामन्त्री बनेका थिए। 2036 सालमा धादिङको सल्यानटारमा जन्मिएका थिए। 5 वर्षको उमेरमा गोर्खाको पालुङटार 9मा बसाई सरेका थिए। फाइनेन्सियल स्नातक उत्तर गरेका उनी अस्ट्रेलियाको न्यू साउथ वेल्स युनिभर्सिटीबाट human rights and business course अध्ययन गरेका छन्। पार्टीभित्र उनी शालीन नेताको रूपमा चिनिन्छन्। बुर्लाकोटी मंगलबार साँझ मात्र गृह मन्त्रालय पुगेका थिए, तर गृहमन्त्रीको विषयमा छलफल गर्न नगएको उनले प्रष्टीकरण दिएका छन्। गृहमन्त्रीका सचिव सदस्य दीपक बोहराले पनि दावी गरेको बुझिएको छ। न्युज 24 देखि नै सभापति रविको विश्वासपात्रको रूपमा रहेका बोहराले कञ्चनपुर 2बाट निर्वाचित भएका थिए। उपसभापति डीपी अर्याल सभामुख पदमा निर्वाचित भएपछि उनी पार्टीको प्रवास विभाग प्रमुख बनेका थिए। रवि गृहमन्त्री हुँदा बोहरा स्वकीय सचिव भएर काम गरेको अनुभव भएकाले पनि गृहमन्त्रीको दावीदार रहेको बुझिएको छ। तर गृहमन्त्रीमा प्रवक्ता मनिष झाले पनि दावी गरेपछि अप्ठ्यारो पारेको स्रोतले दावी गरेको छ। अहिले 3 जनाको दावी देखिएको छ। गृहमा मनिषले पनि दावी गरेकाले कुरा मिलिसकेको छैन। बेलुकासम्म केही टुङ्गो लाग्ला। 3 जनाले आफ्नो दावी छाडेनन् भने विकल्पमा अन्य पनि हुने स्रोतले बताएको छ। पत्रकारिता पृष्ठभूमिबाट आएका झा अघिल्लो संसदमा समानुपातिक सांसद थिए भने गत निर्वाचनमा उनी धनुषा 3बाट निर्वाचित भएका हुन्। यी 3 जना बाहेक गृहमन्त्री बन्ने सम्भावना को छ भन्ने विषयमा स्रोतले प्रश्न पार्न चाहेन। गृहमन्त्री गुरुङ विवादमा तानिएपछि राजीनामा दिन चौतर्फी दबाव बढेको थियो। सुदन किराँतीले प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको साधारण सदस्य समेत त्याग गरेका छन्। यसअघि 18 चैत्रमा अध्यक्ष परिषद सदस्यबाट राजीनामा दिएका उनले आज पार्टीसँग पूर्ण रूपमा सम्बन्ध अन्त्य भएको घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले पार्टीका नेता, कार्यकर्ता र सहयोगीप्रति धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि देश र जनताको सेवामा निरन्तर लागिरहने प्रतिबद्धता जनाएका छन्। उनले प्रलोपाबाट राजीनामा दिएसँगै हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने बुझिएको छ। सो पार्टीमा उनी वरिष्ठ नेता बन्ने जनाइएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले समाजमा भइरहेको सबै खाले विभेदको अन्त्य गरी समानतामूलक समाज निर्माण गर्न वामपन्थी शक्तिबीच एकता आवश्यकता भएको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवसको अवसरमा आज शुभकामना सन्देश जारी गर्दै उनले कम्युनिस्ट आन्दोलनले मात्र उपेक्षित र उत्पीडित समुदायको अधिकार र राष्ट्रिय स्वाधीनताको संरक्षण गर्न सक्ने बताएका छन्। नेपाली कम्युनिस्टहरूको काँधमा विगतका बलिदानीपूर्ण सङ्घर्षका उपलब्धि रक्षा गर्दै आम गरिब, किसान तथा श्रमजीवी जनताको पक्षमा क्रान्ति अगाडि बढाउने जिम्मेवारी अझ बढेको छ, उनले सन्देशमा भनेका छन्। संयोजक दाहालले जनताको सङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षा र विकास गर्न शान्ति, सम्झौता र लोकतान्त्रिक गणतन्त्रका पक्षधर सम्पूर्ण शक्तिहरूबीच मोर्चाबन्दी अपरिहार्य रहेको जोड दिएका छन्। उता सुदन गुरुङले राजीनामा दिएपछि गृह मन्त्रालयको जिम्मेवारी तत्कालका लागि प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सम्हाल्ने भएका छन्। विवादित व्यवसायी दीपक भट्टसँगको साझेदारी र सम्पत्ति बारेमा प्रश्न उठेपछि गुरुङले निष्पक्ष छानबिनको माग गर्दै पद त्याग गरेका छन्। सरकार गठन भएको 26 दिनमै उनले राजीनामा दिएका छन्। सम्पत्ति विवरण अस्वाभाविक भएको आरोप, माइक्रो इन्सुरेन्समा लगानी तथा सामाजिक संस्था हामी नेपाल मार्फत आएको सहयोगको रकम व्यक्तिगत खाताबाट कारोबार गरिएको विषय बाहिरिएपछि उनीमाथि दबाव बढेको थियो। त्यसपछि उनले प्रधानमन्त्रीलाई भेटेर बुधबार राजीनामा बुझाएका छन्।